फुटबल कसले जित्यो?
मैले।
हँ?
मैले।
ए हो। काकी, मैले बनाएको कस्तो लाग्यो खाना?
एकदम क्या मिठो भयो, अर्काले पकाएको खानु पाउनु त अन्त।
हौ, छोरीले पकाएको खानु भन्नु न।
म पनि छोराको बाउ भएँ, मलाई निहुँ नखोजे। भोलि, अहिले त मलाई कुट्लास् नि, भोलि पर्सि मेरो छोराले कुट्नेछ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? म त एकदम एकदम
सन्चो हुँदैछु अहिले चाहिँ, निकै रिकभर हुँदैछु होइन, अब छिट्टै हुन्छु रिकभर।
सो भाउजू चाहिँ फोन रहेछ त्यहाँ, अलिक हटाउनु त। सो भाउजू चाहिँ छिटो रिकभर होस् भनेर चाहिँ प्रे गरिदिनुहोस् होइन। अब कहिले भन्दैन भ्युवर्सहरूलाई, कोपट्टि गएको छ भन्दैन, हल्का हिन्ट। हो, लभ दादापट्टि गएको छ। हेलो अनि नमस्ते सबैजनालाई, welcome to my channel. म भ्याएको थिइनँ होइन, त्यही भएकोले गर्दाखेरि चाहिँ सायद तपाईँहरूलाई किन हालेन भयो होला, किनभने दादाकोमा हेरिरहनु भएको थियो। आजदेखि चाहिँ अलिक फ्री भयो, घरमा आयो। हिजो हामी घरमा आएको होइन, दादाको बेबी भएको छ। अन्त म चाहिँ छु होइन। अन्त आज चाहिँ अब दिन पनि अलिक उज्यालो हुँदै आयो। त्यो लुगा सुकाउनु पुरा थियो, भाउजूको लुगाहरू पुरा थियो होइन, हस्पिटलको लुगाहरू पुरा थियो। धन्नले अलिअलि घाम लाग्दै भए पनि अलिअलि सुक्यो है, नानीको लुगा पनि सुक्यो, सबै थाङ्नाहरू होइन। दादाले चाहिँ प्याम्पर्स लाउनु मान्दैन होइन, म चाहिँ कोही कोही बेला लुकाएर लुकेर लगाइदिन्छु। बेलुका बेलुका चाहिँ अब हामी कहीँ जानु पऱ्यो भने चाहिँ प्याम्पर्स लगाएर राखिदिन्छु, किनभने भाउजूलाई साह्रो पर्छ नि त। अन्त म मात्रै, दादा मात्रै हुँदा चाहिँ म प्याम्पर्सै लगाइदिन्छु होइन। अन्त तपाईँहरूलाई हाम्रो बेबी कस्तो लाग्यो, कोपट्टि गएछ भन्नुहोस् होइन। ए, तपाईँहरूलाई त याद पो छैन त, ए बिचरा। दादाले फेस रिभिल गरेपछि म पनि तपाईँहरूलाई देखाउँछु नि भाइको अपडेट होइन। टफी चाहिँ यहाँ फिलहाल बदमास गर्नुमा छ। ओइ, ऊ कोसँग झगडा परेर आएर नि यो? कोसँग झगडा परेर आएछ है? ओइ टफी, यहाँ त, यहाँ न, यहाँ त, यहाँ त, यहाँ त। ऊ हेर्नु न, कहाँबाट झगडा परेर आएर। आज दिन चाहिँ यस्तो भएको छ है, कस्तो दामी दिन भइरहेछ होइन। अन्त तपाईँहरूलाई हाम्रो घरमा आज फुपूहरू आउनु भएको छ, हाम्रो बाबुको फुपूहरू आउनु भएको छ, फुपू अन्त हजुर काकी आउनु भएको छ होइन। यता चाहिँ हो साइली हजुर काकी होइन। हेलो। ए, काइली, सो सरी। अन्त यहाँ चाहिँ हुनुहुन्छ फुपू हो, यता चाहिँ सबसे कान्छी फुपू। बेबी कस्तो लाग्यो भन्दैन भ्युवर्सहरूलाई, कोपट्टि गएको छ भन्दैन, हल्का हिन्ट। हो, लभ दादापट्टि गएको छ। तिमीलाई कस्तो भएको थियो अरे बेबीको नाक कोपट्टि जाँदाखेरि? हँ? दादापट्टि जाँदाखेरि हाम्रो जस्तो नाक नहोस् भन्दै थियो तिमीले? अँ, भन न।
होइन, नाना भन्दै थियो मलाई।
नाना भन्दै थियो। अच्छा, अच्छा, अच्छा। ऊ चाहिँ पुरा ह्याप्पी छ हो। कति बाद आएर कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
यता चाहिँ हो प्रतीक्षा, यता चाहिँ हो प्रयसना होइन। दादाले फेस रिभिल गर्नुभएको छैन, त्यही भएर मैले चाहिँ यसरी औँलाले छोपेको। सो दादाले जहिले गर्नुहुन्छ तहिले गर्नुहुन्छ होला, सायद न्वारन बाद गर्नुहुन्छ होला होइन बाबाले, ए दादाले। अनि भाउजू चाहिँ यहाँ हुनुहुन्छ। अहिलेको अपडेट के छ तपाईँलाई?
अहिलेको अपडेट एकदम बढिया।
बढिया। तपाईँको त अन्त
के चाहिँ?
अफसोस।
त्यो मैले भनेको छु त फेरि, अफसोस छोरा भयो, लभ दादाले कराएन। अन्त होइन, अब मतलब छोरी नै हुन्छ भनेको थियो नि त सबैले।
तपाईँलाई पनि त्यस्तै भयो।
देखेपछि त अब, तर मलाई त छोरै, छोरा छोरी आमा भनेपछि त एउटै हो होइन, के छैन।
अहिले अलिक सन्चो हुँदै जाँदैछ नि त होइन?
सन्चो हुँदैछु अहिले चाहिँ, निकै रिकभर हुँदैछु होइन, अब छिट्टै हुन्छु रिकभर।
चाहिँ छिटो रिकभर होस् भनेर चाहिँ प्रे गरिदिनुहोस् होइन। अब कहिले रिभ्यूमा जानुपर्छ?
अब 10 डेज बाद बोलाएको छ।
10 डेज बाद जानुपर्छ अरे हो। अन्त हाम्रो न्वारन चाहिँ छ 27मा, अन्त सायद 27 बाद मात्रै दादाले भाइको फेस रिभिल गर्नुहुन्छ होला हो। अन्त स्टे ट्युन है। आज चाहिँ मेरो धेरै दिन बाद भ्लग बस्नु आँटेको छ।
तपाईँहरूलाई कस्तो लाग्छ है? अहिले चाहिँ अब सानो फुपू चाहिँ यहाँ उन्यु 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 गर्दै बसिरहेछ ऊ सानो फुपू चाहिँ। खै त हेर न, अनुहार नदेखा ल। अब यस्तो पनि अरे भगवान्।
नानी पक्रेर बिग्दैछ।
सानो फुपू कति क्लास हो? 5। उता चाहिँ 10 हो है प्रेजेन्ट। गरम छ हामीलाई चाहिँ त्यो हस्पिटलमा त्यो फ्यान बिना बसेर चाहिँ आदत भएर चाहिँ अरूलाई चाहिँ गरम हुन्छ, हामीलाई चाहिँ आदत भइरहेछ होइन। अन्त यस्तै छ अपडेट। आजदेखि म ड्युटी पनि गएँ होइन। अन्त मजा आयो हस्पिटलमा बस्नु। अब भाउजूहरूको टक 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 सबैजनाको टाइममै सबै कुरा हुँदैछ होइन। आजदेखि चाहिँ म ड्युटी पनि जान थालेँ। अन्त इक्जाम भएकोले गर्दाखेरि चाहिँ छिटै छुट्टी भएर म आएँ होइन। गएर पनि टेन्सन लागिरहेको थियो हो। लभ दादा चाहिँ पुरा लाटेको जस्तो भइरहेछ नि त। खासमा उसले मभन्दा बेसी नानीहरू हेरेको, भाइ बहिनीहरू जति पनि यहाँभित्र बहिनीहरू थियो होइन, जति पनि कजनहरू छ, काका काकीको छोराछोरीहरू, उनीहरूलाई चाहिँ दादाले पुरै स्याहारेको होइन। उसलाई याद छ मभन्दा बेसी, तर ऊ लाटिरहेको छ कुनै के भएर होइन। यो गर्नु दादा भने त्यो गर्छ हो, अन्त लाटिरहेको छ कि अन्त पुरा जगजगाउँदै गर्नुपर्छ हो। अन्त त्यही भएर चाहिँ टेन्सन लागिरहेको थियो दादामाथि। म स्कुल जाँदा पनि घरकै सोचाइ आइरहेको थियो होइन। अन्त अब भाइसँग बस्ने आदत भइसक्यो, फोटो लिएर जाँदै हेर्दै हेर्दै बस्दै हेर्दै बस्दै गरेको। त्यहाँदेखि 12 बजेपछि चाहिँ छुट्टी भयो होइन। त्यहाँदेखि चाहिँ छिटो छिटो घरमा आएँ कि भाइ त सुतेर भर्खर उठ्दै रहेछ हो। अन्त त्यस्तै छ। अब भाउजूको चाहिँ मम्मीले बनाइदिनुहुन्छ अन्त सुपहरू, अनि म चाहिँ बेलुकाको खानाहरू बनाउँछु हो। अन्त के गर्नु तपाईँहरूलाई, यस्तै छ सबै अपडेटहरू, सबै ठिकै छ होइन। बेबी पनि हल्का जन्डिस हुन्छ होला जस्तो लाग्दै थियो अब भाउजूलाई जन्डिस भएकोले गर्दा होइन। धन्नले बेबीलाई भएन, thanks to God है। बादमा पनि नहोस् होइन। अहिले त उसको सबै ठिकै छ, दबाईहरू पनि सबै उयो नै छ होइन। धन्नले उसले बेसी जस्तो दबाई खानु परेन। त्यो ज्वरो आउँदा चाहिँ एकखेप चाहिँ प्यारासिटामल खायो होला, एकखेप चाहिँ प्यारासिटामल खायो होला भाइ, एकखेप चाहिँ प्यारासिटामल खायो होला भाइले, त्यहाँदेखि चाहिँ दिनु परेन होइन। अन्त ब्रेस्ट फिडिङ गरेर गरेर चाहिँ भाइको चाहिँ टेम्परेचर मतलब के भन्छ ज्वरो चाहिँ घटेर आयो होइन। अन्त चाहिँ भोलिपल्ट चाहिँ 97हरू भएको थियो। रातभरिमा गरेर गरेर ब्रेस्ट फिडिङ दिएर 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 97मा आयो होइन। धन्नले त्यो नभए चाहिँ भाइलाई स्याम्पल लिएर चाहिँ टेस्ट गर्नेवाला थियो होइन, त्यो गर्नु परेन। अन्त खुसी नै लाग्यो। तपाईँहरूलाई सायद यादै होला दादाको भ्लगमा होइन। अन्त आज चाहिँ यस्तै खालको भ्लग छ हो। जिउहरू पनि यस्तोहरू पुरा दुखिरहेको छ हस्पिटलमा बसेकोले हो। घाम पुगेको छैन। हुन्छ, तपाईँहरूलाई एकछिनमा भेट्छु हवस्। सो मैले चाहिँ बेलुकाको डिनर बनाइसकेँ। अन्त हाम्रोमा आउनुभएको छ, पाहुना आउनुभएको छ। अन्त मैले के के बनाएको थिएँ प्रयत्न, के के बनाएको रहेछु भन त, भन न प्रयत्न।
सब्जी छ।
के को सब्जी? हँ? इस्कुस हो?
इस्कुसको सब्जी।
जोडले भन न।
इस्कुसको सब्जी।
अनि?
माम छुर्पी है। अनि छुर्पीको अचार, अन्त पापड, अन्त
पहेँली दाल।
अन्त पहेँली।
कस्तो लाग्यो? मिठो छ? मिठो छ? मिठो छ? भन न। मिठो छ? भन न। तिमीलाई मिठो लाग्यो मेरो हातको? हँ? मिठो लाग्यो? दादाले चाहिँ भाउजू र भाउजूलाई चाहिँ उयो खिलाउनु, माम खिलाउनु हुँदैछ होइन। सादा बनाएको हो। अन्त माम खानुहुँदैछ भाउजू चाहिँ हो। भाउजू, दादाले कस्तो बनाइदिनु भएछ सुप?
एकदम दामी।
एकदम दामी, मन पर्यो। मासु खाएर वाक्कै भयो दादाले।
मैले बनाइदिएको सुप देखाइदिनु।
दादाले बनाइदिनु भएको सुप। अन्त भाउजूलाई चाहिँ मासु खाएर वाक्क भरे नि त।
अन्त खाना खानुहुँदैछ भाउजू, डिस्टर्ब नगरौँ होला होइन। अन्त अनि दादा चाहिँ यहाँ हुनुहुन्छ, दादाको पुरै।
अबदेखि चाहिँ मलाई निहुँ नखोज है ल, हेरिरहेको छस् होइन, हेरिरहेको छस् होइन, अबदेखि मलाई निहुँ नखोज है। म पनि छोराको बाउ भएँ, मलाई निहुँ नखोज है। भोलि, अहिले त मलाई कुट्लास् नि, भोलि पर्सि मेरो छोराले कुट्नेछ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? म त एकदम एकदम दामी सन्चै छु।
गाइस, दादालाई अलिक सम्झाइदिनु हो, दादाको होस गायब भइरहेछ, एक्साइटेड भएर हो कि के हो, हो होस गायब भइरहेछ।
अब
यत्रो दिदी, यत्रो बहिनी, अघिको बहिनीहरू दुईजना, अझै केयांश, विवानहरूदेखि लिएर सबै स्याहारेको दादाले, मभन्दा बेसी हस्पिटलमा बसेको होइन। तर आफ्नो पर्दा चाहिँ लाटेको देख्दा चाहिँ म चाहिँ छक्कै परेको हस्पिटलमा पनि है भाउजू।
त्यही त।
भनिदिनु न।
अन्त एउटा के माग्छु, के दिन्छ, के गर भन्छु, के गरिबस्छ। हो कि होइन?
हो कि नु? बिचरा भाउजूलाई डिस्टर्ब नगरौँ हो। दादा बिचरा अब आफ्नो पर्दाखेरि चाहिँ अत्तालेको होला होइन, केही छैन। म थिएँ नि त होइन। ल भाउजूको साथी बस्नु, अन्त म खाएर आउँछु ल। ल बाबा पनि फुटबल हेर्नु जानुभएको थियो कि राजेन काकाकोमा हो। बाबा फुटबल भनेपछि चाहिँ फेरि क्रेजी हो नि त कि। अन्त हेरेन तपाईँले फुटबल? कसले जित्यो?
मैले।
हँ?
मैले।
ए हो। काकी, तपाईँलाई कस्तो लाग्यो मेरो खाना?
एकदम फ्यान्टास्टिक। छोरीले पकाएको त्यसै त मिठो।
Thank you.
जस्तो कृतिकाको कृतिका छ, त्यस्तै खाना दामी।
Okay, thank you, thank you. अन्त काकीहरूलाई चाहिँ हामीले अब कति बाद, 3 महिना बाद आउनुभयो होला, बहिनीहरू पनि 3 महिना बाद आउनुभयो कि। अन्त आज सिङताममा त्यसै पनि सब्जी थिएन हो, हरेस लाग्दै थियो। जिन्दगीको फर्स्ट टाइम मैले सिङताममा चाहिँ सुकौरो देखेको भनेको आजै हो, त्यो पनि फ्राइडे चाहिँ। हरेस लाग्दैको बजार देखेर होइन। अन्त सब्जी नभएर चाहिँ अन्त हामीले चाहिँ अलिअलि ल्याएको थियो यता सोल्टीकोबाट, प्रकाश सोल्टीकोबाट। त्यही भएर चाहिँ काकीलाई यतै खाना खाऊँ, अन्त कति दिन बाद पनि आउनुभएको भनेर चाहिँ अन्त हामीले चाहिँ यहीँ खाना खानु जाउँ भनेर चाहिँ मैले बनाएँ। अन्त मम्मीले चाहिँ भाइलाई सेकिदिनु भयो, दादाले भाउजूलाई सुपहरू बनाइदिनु भयो हो। अन्त अहिलेको चाहिँ यस्तै छ अपडेट, तपाईँहरूलाई एकछिनमा भेट्नेछु। तपाईँको लागि चाहिँ। सो हेलो गाइस, भाइ चाहिँ सुतिरहनु भएछ दबाई खाएर। उसको त्यो बिहान बेलुकाकै दबाई हुन्छ नि नानीहरूको, त्यो क्याल्सियमवाला, ऊवाला दबाई खाएर चाहिँ भाइ सुतिरहनु भएको छ। एकछिन ठाडो राख्नु भनेको छ, त्यही भएर मैले एकछिन ठाडो राखेको। त भाइ चाहिँ बेहोसै हुनुहुन्छ होइन। अन्त अहिले चाहिँ के छ अपडेट भने चाहिँ दादा चाहिँ यहाँनिर ओछ्यान बनाउनु हुँदैछ होइन। अन्त
सकल पिन्दु, ओ भाइको पिन्दु।
अन्त आजको लागि चाहिँ यति नै है। तपाईँले हाम्रो सानो फुपू पनि देख्नुभयो होइन, प्रयास न, उसले चाहिँ सायद बेबी होल्ड गरेको फर्स्ट टाइम होला नानी होइन। अन्त ऊ चाहिँ पुरा खुसी थियो। अनि नाक चाहिँ हाम्रोपट्टि नजाओस् भन्दै थियो होइन। अन्त भाइको नाक त त्यस्तै छ हो। अन्त त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै। See you on next video, bye. हेर्नुहोस् न, आँखामा निन्दा छैन, निन्दा छैन, निन्द्रा लागेर च्यापच्याप भइसक्यो। अब चाहिँ सुत्नुपर्छ होला हो। तपाईँहरूलाई पनि good night, see you on next video, bye. Please do like, share and subscribe.